दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व राजा ज्ञानेन्द्र शाहको लागि विदेशतिरबाट पैसाको ओइरो लागिरहेको छ। दर्शकवृन्द, विदेशी शक्तिहरूबाट होइन, नेपाली युवाहरू जो वैदेशिक रोजगारीको लागि विदेशी भूमिमा गएका छन्, रगत र पसिना बगाइरहेका छन्, उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको सहयोगको लागि पैसाको ओइरो लगाइरहेका छन्। अहिले एकातिर देशभित्र राजावादीहरू सङ्गठित भइरहेका छन्, राजनीतिक दलहरू टुक्रा टुक्रा विभाजित भइरहेका छन्, आपसमा प्रत्येक पार्टीभित्र द्वन्द्व छ, सबै पार्टीहरूबिचमा उछिना पटक छ, प्रतिस्पर्धा छ। एउटा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर समेत नियुक्ति गर्न सकिरहेको छैन सरकारले। सर्वत्र लुट छ, चारैतिर लुटको साम्राज्य बनाइएको छ, जनतामा असन्तुष्टि चुलिएको छ। यो अवस्थाबीच राजावादीहरू सबै सङ्गठित भएर जेठ 15 गते गणतन्त्र घोषणा भएको दिनलाई राज संस्था पुनर्स्थापनाको दिन भनेर उद्घोष गरेका छन् राजावादीहरूले। यो अवस्थाबीच वैदेशिक रोजगारीमा गएका युवाहरूले राजाको समर्थनको लागि भन्दै, राजाको सहयोगको लागि भन्दै, राज संस्था पुनर्स्थापनाको लागि भन्दै पैसाको ओहिरो लगाइरहेका छन्। रेमिट्यान्स बापतमा देशभित्र भित्रिने रकम अब यो तरिकाले गयो भने के हुन्छ? राज्यको ढुकुटी कता जान्छ? अब राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्ने विषय हो कि होइन? यो निश्चित रूपमा गम्भीर बन्नुपर्ने विषय हो। तर राजनीतिक दलका नेताहरूमा विदेशी शक्तिको धाप पाएपछि केही फरक पर्दैन। जनता जतिसुकै राजाको पक्षमा लागे पनि जनतालाई दमन गर्न सकिन्छ भन्ने सोचका साथ लागिरहेका छन् राजनीतिक दलका नेताहरू। दर्शकवृन्द, नयाँ वर्षको उपलक्ष्य पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले निकै मार्मिक शब्द सम्बोधन गरेको पाइयो। स्वदेश फर्क, स्वदेशै हो स्वर्ग। यो शब्दले मलाई लाग्छ वैदेशिक रोजगारीमा गएका प्रत्येक युवाहरूको मन छोएको छ। विदेशमा रोजगारीमा गएका युवाहरूको मनमा के छ त्यो यहाँका सत्तासीन राजनीतिक दलका नेताहरूले बुझेका होलान्। बुझेका भए देशभित्र रोजगारी सृजना गर्ने प्रयास किन गर्दैनन्? यसबाट पुष्टि हुन्छ कि नेपालका राजनीतिक दलका नेताहरूले वैदेशिक रोजगारीमा गएका युवाहरूको पीडालाई बुझ्न पटक्कै पनि सकेका छैनन्। उनीहरूले परिवार छोडेर, उनीहरूले वृद्ध बाबुआमा छोडेर, उनीहरूले साना साना छोराछोरीहरू छोडेर, कसैले श्रीमती छोडेर, कसैले श्रीमान छोडेर वैदेशिक रोजगारीमा जानुको कारण के? केही दिन अगाडि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो 50-60 हजार रुपियाँ नेपालभित्रै बसेर कमाउन सकिन्छ। त्यो कमाउँदा कमाउँदैका व्यक्तिहरू पनि वैदेशिक रोजगारीमा गएका छन् किन भनेर प्रश्न उठाउनु भएको थियो। कुन व्यक्ति गएको होला 50-60 हजार रुपियाँ कमाउने व्यक्ति? नेपालमा नेपाली युवाहरूले 50-60 हजार रुपियाँ महिनामा कमाउन सक्ने जागिर पाउँछन् भने किन विदेशतिर जान्थे? यति पनि प्रचण्डजीलाई जानकारी रहेनछ। 10 वर्षसम्म सशस्त्र युद्ध लडेको, देशमा आमूल रूपान्तरणको लागि हतियार उठाउन जनतालाई बाध्य बनाएको त्यो नेताले जनताले के कति तलब नपाएर वैदेशिक रोजगारीमा गएका हुन् भन्ने समेत जानकारी नपाएको त यो उदाहरण हो। नेपाली युवाहरूले वैदेशिक रोजगारीमा 10 देखि 20 हजार रुपियाँ मात्रै पनि आम्दानी गर्न, बचाउन र त्यो बचाएको रकम आफ्नो घर गुजारा चलाउन, कर्जा तिर्न, बाबुआमाको उपचार गर्न, छोराछोरीलाई पढाउन, श्रीमतीको धोती लगाउने व्यवस्था गर्न, गुन्यु चोलीको व्यवस्था गर्न, यो अवस्थाका बीच नेपाली युवाहरू लगभग 80 लाखदेखि 1 करोडको बीचमा वैदेशिक रोजगारीमा छन् भन्ने कुरा स्पष्ट छ। युवाहरू यो देश निर्माण गर्ने बलिया पाखुरा हुन्। ती बलिया पाखुराको अभावमा देश निर्माण हुनै सक्दैन। देश निर्माण गर्ने पाखुराहरूलाई विदेशतिर पठाइदिएपछि देश कसले निर्माण गर्ने? यो गम्भीर विषयतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको ध्यान पुगेको होला भनेर पटक्कै पनि आशा गर्न सकिने ठाउँ छैन। दर्शकवृन्द, चैत्र 15 गते तिनकुनेमा घटना भयो। राजावादीहरूलाई तिनकुनेमा कार्यक्रम आयोजना गर्न सरकारले अनुमति दिएको थियो। काठमाडौँ प्रमुख जिल्ला अधिकारीले अनुमति दिएको थियो। अनुमति लिएर कार्यक्रम आयोजना गरिरहेको ठाउँमा सरकारले संरक्षण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने हो कि त्यहाँ गएर गोली चलाउने, अश्रु ग्यास पड्काउने हो? के गर्यो सरकारले?
सबभन्दा पहिला यो समीक्षाको विषय हो। राजनीतिक दलका नेताहरूले राज संस्थालाई लोकप्रिय बनाउन खोजिरहेका छन् कि राज संस्थालाई अलोकप्रिय बनाउन खोजिरहेका छन्? राज संस्थालाई अलोकप्रिय बनाउनको निम्ति त सरकारले राम्रा काम गर्नु पर्यो नि त। सरकारले लोकप्रिय काम गरेर देखाउनु पर्यो, जनतालाई रिझाउने खालको काम गरेर देखाउनु पर्यो, देशको हितमा काम गर्नु पर्यो। राजाहरूले स्थापना गरेका उद्योगहरू सबै कौडीको मूल्यमा निजीकरणको नाममा बिक्री गर्ने प्रपञ्च जो रचिरहेका छन्, विगतकालमा पनि बेचे, अब पनि बेच्ने तयारी भइरहेको छ। जति पनि सरकारी स्वामित्वका कम्पनीहरू छन् ती सबै कम्पनीहरूलाई निजीकरण गरेर देशलाई टाट पल्टाउने बाटोतिर गइरहेका छन्। एकातिर संविधानको प्रस्तावनामा लेखेका छन् गन्तव्य समाजवाद, अर्कोतिर देशलाई चरम लुटेरावादतर्फ उन्मुख गराइरहेका छन्। लुटेराहरूको हातमा राज्यको सारा ढुकुटी सुम्पिने तयारी गरिरहेका छन्। दर्शकवृन्द, हिजो मैले एउटा समाचारमा पढेको थिएँ कि अहिलेको मन्त्री परिषदमा सबैभन्दा बदनाम मन्त्री को छ? दर्शकवृन्दहरू, तपाईहरूले आफै भन्नुहोस्। ऊर्जा मन्त्री दीपक खड्का सबैभन्दा भ्रष्ट मन्त्रीको रूपमा नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिबाट पनि चित्रण भइरहेको छ। नेपाली काङ्ग्रेसकै नेतृत्व पंक्तिले दीपक खड्कालाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब दिइरहेका छन् बारम्बार। तर नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिलाई सन्तुलनमा राख्नको निम्ति पनि जति सुकै भ्रष्टाचार गरे पनि दीपक खड्कालाई राख्नुपर्ने, मन्त्री बनाएर उनको सहयोग लिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीका लागि बाध्यता नै छ। त्यसैले गर्दा उहाँले दीपक खड्कालाई निष्कासन गर्न सक्नु भएको छैन। तर यी दीपक खड्काको चारैतिर विरोध भइरहेछ, पार्टीभित्र विरोध भइरहेछ, बाहिर विरोध भइरहेछ, जनस्तरमा विरोध भइरहेछ, नेपाल विद्युत प्राधिकरणमा विरोध भइरहेछ, ऊर्जा व्यवसायीहरूबाट विरोध भइरहेछ, जताततैबाट विरोध भइरहेछ। समाचारहरूमा पनि ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा व्यवसायीहरूबाट ठेक्कापट्टामा लेनदेनको निम्ति यस्तो यस्तोसम्म गरे भन्ने खालका समाचारहरू, चेक लेनदेनका कुराहरू पनि आइरहेका छन् समाचारहरूमा। यस्तो गतिविधि बीच यो देशका अर्बपति व्यापारी छन् नि, विनोद चौधरी नाम गरेका, उनले ऊर्जा मन्त्री दीपक खड्काको यस्तो प्रशंसा गरे कि उनको प्रशंसा सुन्दा लाजै लाग्नुपर्ने, अरूलाई त अरूलाई, स्वयं दीपक खड्कालाई पनि लाज लाग्नुपर्ने हो। ए म यति इमान्दार त छैन जति विनोद चौधरीले भने भनेर उनलाई पनि लाग्नुपर्ने हो। एकातिर विद्युत प्राधिकरणका कुलमान घिसिङले 47 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरणलाई मुनाफामा लगे भनेर विवरण सार्वजनिक गरेका थिए। उनलाई अपदस्थ गरेको एक महिना नबित्दै 5 अर्ब रुपियाँ सापटी चाहियो भनेर अर्थ मन्त्रालयसँग हारगुहार गर्न पुगेका छन् नवनियुक्त विद्युत प्राधिकरणका कार्यकारी निर्देशक। यो सबै ऊर्जा मन्त्री दीपक खड्काको गतिविधिबाट सृजना भएको खेल हो। अब अहिले आएर विद्युत प्रयोग गरिसकेका व्यापारीहरूलाई विद्युत महसुल मिना गराउनको लागि ऊर्जा मन्त्री दीपक खड्काले अर्को नाटक मञ्चन गरिरहेका छन्। त्यो नाटक केही दिनभित्र अब पटाक्षेप हुनेछ दर्शकवृन्द, केही दिनभित्र खुलासा हुनेछ त्यो नाटकको, त्यसपछि त्यो विषयमा चर्चा गरौँला। तथापि अहिलेका सर्वाधिक भ्रष्ट मन्त्रीलाई फुलमालाले स्वागत गर्ने खालको प्रवृत्ति अहिलेकै सत्तासीन राजनीतिक दलका सांसद केन्द्रीय नेताबाट भएको देख्दाखेरि जनता चकित बन्नुपर्ने अवस्था होइन त। यो प्रवृत्तिले राजसंस्था पुनर्स्थापनालाई मलजल गर्छ कि गर्दैन? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बन्न जरुरी छ। के बोल्ने, के नबोल्ने, के गर्ने, के नगर्ने, त्यो कुनै नीति र नैतिकताको विषय छँदै छैन राजनीतिक दलका नेताहरूमा। जसले जे गरे पनि हुन्छ, जसले जे बोले पनि हुन्छ। केवल यहाँ के त भने प्रतिशोधको राजनीतिबाट वैकल्पिक शक्तिको रूपमा उदाइरहेका सबैलाई निषेध गर्ने, सबैलाई तिरस्कृत गर्ने अनि आफूहरूले लुटधन्दा मचाउने। यो गतिविधिबाट सरकार लोकप्रिय बन्न सक्दैन, यो व्यवस्था लोकप्रिय बन्न सक्दैन, गणतन्त्रको जग बलियो बन्न सक्दैन। राजनीतिक दलका नेताहरूलाई बुझाउने कसले? किन बुझ्दैनन् यिनीहरूले? यिनीहरूले नबुझ्नुको कारण के? राजावादीहरू सङ्गठित भए, सङ्गठित भएर जेठ 15 गतेलाई निर्णायक आन्दोलनको घोषणा गरिसकेका छन्। त्यो निर्णायक आन्दोलनको घोषणा गरिसकेपछि सचेत बन्नुपर्ने हो कि होइन त? कत्रो सङ्घर्ष गरेर राज संस्थालाई किनारा लगाइएको हो। तथापि राज संस्थालाई किनारा लगाउने अभियानमा स्वयं राजाको महत्त्वपूर्ण भूमिका रह्यो। राजाले राज संस्थालाई नारायणहिटीबाट बाहिर गराउन यदि सहयोगीको भूमिका निर्वाह नगरेको भए देश कहाँ पुग्थ्यो? देश रक्तपातको पोखरी बन्थ्यो होला। त्यो अवस्थाबाट देशलाई कसले बचायो? स्वाभाविक रूपमा भन्न सकिन्छ राजा ज्ञानेन्द्रबाटै बचेको। त्यो बेला राजा ज्ञानेन्द्रको हातमा शाही नेपाली सेना थियो, त्यो बेला राजा ज्ञानेन्द्रकै हातमा नेपाल प्रहरी थियो, सशस्त्र प्रहरी थियो, सबै राज्य सत्ताको बागडोर राजा ज्ञानेन्द्रकै हातमा थियो। 2-4 हजारको हत्या पनि गर्न सक्थे राजा ज्ञानेन्द्रले, तर गरेनन्, त्यो संयमता गुमाएनन्। जनताप्रतिको एउटा जिम्मेवारी बोध उनले देखाए। त्यो देखाएको प्रतिफल उनले के के भोगे त? राजनीतिक दलका नेताहरूले जे जे गरे पनि पूर्व राजा ज्ञानेन्द्र शाहले सहनशीलताका साथ सहयोगीको भूमिकामा आफूलाई प्रस्तुत गर्दै आए। लामो समयसम्म नागार्जुनमा बास बसे, त्यसपछि आफ्नै निवास निर्मल निवासमा आएर बास बसे। कहिले कतैतिर राजनीतिमा हस्तक्षेपकारी गतिविधि उनले गरेनन्। स्वतन्त्र तरिकाले राजसंस्था पुनर्स्थापना गर्न चाहने राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनावी मैदानमा उनले सहयोग गर्नु स्वाभाविक भयो, सहयोग गरे, तर कसैप्रति वैरभाव राखेको पाइएन। त्यो जनतामा यसरी वितृष्णा पैदा हुँदै गयो कि राजनीतिक दलका नेताहरूप्रति त्यो वितृष्णालाई रवि लामिछानेले टेलिभिजनको स्क्रिनबाट उजागर गर्दै गरे, ठोक्दै गरे। उनले राजनीतिक दलका नेताहरूलाई सह्य भएन, नाकको डाँडी भाँच्नेसम्मका कुरा गरे। भ्रष्टाचारीहरूलाई देख्दा यस्तो रिस उठ्छ, यस्तो उत्तेजना हुन्छ कि बुरुक्क बुरुक्क उफ्रेर यिनीहरूलाई नाकको डाँडी भाँचिने गरिकन लात्ताले हानौँ जस्तो हुन्छ भनेर रवि लामिछानेले टेलिभिजनको स्क्रिनमा बोल्दै गर्दाका शब्दहरू राजनीतिक दलका नेताहरूका लागि अप्रियकर भए। आज तिनै शब्दहरू गगन थापाको मुखमा झुन्डिएका छन्, अरू केपी ओलीजीका निकटस्थ व्यक्तिहरूका मुखमा झुन्डिएका छन् र रवि लामिछानेलाई लगेर जेलमा हाल्ने। राजनीतिक प्रतिशोधको पनि एउटा सीमा हुन्छ नि, सुहाउँदो प्रतिशोध लिइयोस्, मुद्दा लगाउन बन्दै नबन्ने सवालमा दोष थोपरेर जेलमा पठाउने सम्मको काम गरिएको छ। अनि अहिले भनिन्छ नाकको डाँडी भाँच्छु भन्थे, अहिले आफै नाकको डाँडी भाँचिनु पर्ने गरी जेल गए। गगन थापाले बोलेको सुन्दै थिएँ मैले। यिनै गगन थापाले होइन, संसदमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ भनेर बारम्बार चिच्याएको, खोइ त सहकारी ठगी गरेको प्रमाण किन पेश भएन? आज यिनै गगन थापाले गृहमन्त्री रमेश लेखकसँग बोल्नुपर्ने अवस्था सिर्जना भयो। खोइ रवि लामिछानेले ठगी गरेको सहकारीको प्रमाणपत्र, खोइ जीबी राई कता गए? हिजो रवि लामिछाने गृहमन्त्रीमा रहँदाखेरि 2-4 महिना गृहमन्त्री हुँदा बित्तिकै खोइ जीबी राई, खोइ जीबी राई, खोइ जीबी राई आवाज उठेको थियो नि त संसदभित्र। तर आज त्यो आवाज उठाउनेहरू कहाँ गए? सुतुरमुर्ग बनेर बसेका छन्, लुकेका छन् सबै। कसैको मुखमा यो शब्द किन आइरहेको छैन? कहाँ गए जीबी राई? किन बोलिँदैन आवाज? आज जीबी राई खोइ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदभित्र बोल्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूको मुखमा पट्टी किन लाग्छ? किन बोल्दैनन् उनीहरू? राजनीतिक जिम्मेवारी बोध खोइ, राजनीतिक इमान्दारिता खोइ, राजनीतिक नैतिकता खोइ। सहकारी सञ्चालन गर्न जीबी राईलाई कसले दिएको? सहकारीको नियमअनुसार गोर्खा मिडिया प्रालीमा जीबी राईले किन लगे रकम? त्यो रकम गोर्खा मिडिया प्रालीमा लैजानुमा रवि लामिछानेको कुनै हात छ? यदि हात छ भन्ने कुरा प्रमाणले पुष्टि गर्न सक्छ भने रवि लामिछानेले भनेका छन् गोर्खा मिडिया प्रालीमा मेरो 15% सेयर हो, म त्यो 15%को दायित्व वहन गर्न तयार छु, त्यो 15%को दायित्व पनि वहन गर्न तयार छु रवि लामिछानेले भनेका छन्। अनि उनले भनेका छन् गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा यदि मैले गरेको कामबाट आर्थिक अनियमितता भएको ठहर छ भने त्यसको पनि म शोधभर्ना गर्न तयार छु भनिरहेका छन्। तर रवि लामिछानेलाई जेल हाल्ने काम भइरहेको छ। रवि लामिछानेको विरुद्धमा जाहेरी गरेको व्यक्ति भनेर पटक पटक जाहेरवाला भनेर लेखिएको व्यक्तिले होइन, मैले रवि लामिछानेको विरुद्धमा जाहेरी दिएको छैन भनेर खण्डन गरिरहेको छ। लज्जाबोध हुनु पर्दैन अलिकति पनि। अनि फर्केर जाउँ हामी तिनकुनेको घटनामा। तिनकुनेको घटनामा मैले धेरै पटक दोहोऱ्याइसकेको छु कि त्यहाँ गोली कसले चलायो, मानिस कसले मार्यो, दुर्गा प्रसाईले र रविन्द्र मिश्रले मारे कि प्रहरीले मारे, कसको हातबाट गोली चलेर मानिस मरे? राजावादीहरूको तर्फबाट गोली चलेको पाइयो। 110 राउन्ड त नेपाल प्रहरीको तर्फबाट चल्यो भनेर विवरण नै सार्वजनिक भइसकेको छ। अश्रु ग्यास 700-800 सेल प्रहार भएको छ। अनि दोष कसलाई? रविन्द्र मिश्रलाई र दुर्गा प्रसाईलाई। हथकडी लगाउने, पटक पटक म्याद थपाउने, लोकतन्त्रको उपहास गर्ने काम बाहेक सत्तासीन राजनीतिक दलका नेताहरूले अरू गर्न जानेनन्। राणाकालभन्दा पनि खत्तम, पञ्चायतकालभन्दा पनि खत्तम, जुन राजतन्त्रकाललाई निरङ्कुश राजतन्त्रकाल भनिन्थ्यो त्यो कालभन्दा पनि खत्तम अहिलेको गणतन्त्रकाल भयो भनेर भन्नुपर्ने परिस्थिति कसले विकास गरायो? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गराएको हो कि होइन यो? यसको प्रतिफल कसले भोग्ने? राजावादीहरूले त्यसै हुङ्कार गरेका छैनन्। गम्भीर बन्न जरुरी छ। राजावादीहरूले जेठ 15लाई राजसंस्था पुनर्स्थापनाको निर्णायक दिन किन घोषणा गरे? के कारणले घोषणा गरे? समन्वय, समझदारी, संवाद आवश्यक हुन्छ। छिमेकी देशहरूमा भिडन्तको वातावरण बनिरहेको छ। यो भिडन्तको वातावरणमा नेपालको तर्फबाट स्वार्थ हासिल गर्न छिमेकी देशहरूले चाहना व्यक्त गर्नु स्वाभाविक हुन्छ। स्वार्थ हासिल गर्नको लागि जस्तो सुकै समर्थन अहिलेको सत्ता पक्षलाई र पुनर्स्थापनाको जो आन्दोलन चर्किन खोज्या छ त्यो पक्षलाई पनि गर्न सक्छ छिमेकी देशको शासक पक्षले। यो दुर्भाग्यपूर्ण परिणतिबाट बच्नको निम्ति वैदेशिक शक्तिको चलखेलबाट देश प्रभावित हुन नपुगोस्, चाहे पुनर्स्थापनाका पक्षधरहरू अथवा चाहे यथास्थितिवादी पक्षधरहरू, यी दुवै पक्षले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। संविधानले परिकल्पना गरेको प्रस्तावना के हो? प्रस्तावनाले के परिकल्पना गर्यो? त्यो परिकल्पना गरेको विषयलाई सम्बोधन गरेर अगाडि बढ्ने, कसैले कसैलाई निषेध नगर्ने, सबैले सबैको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्ने हो भने समझदारी बन्न नसक्ने किन हुन्छ? समझदारी नबन्ने के विषयमा? यदि जनताप्रति जवाबदेही बनेर काम गर्न सबै पक्ष सहमत हुने हो भने समझदारी किन हुँदैन? देशप्रति जिम्मेवारी बोधका साथ काम गर्नुपर्छ भन्ने सोच सबैमा हुने हो भने समझदारी किन हुँदैन? स्वदेशै हो स्वर्ग, स्वदेश फर्क भन्ने सोचका साथ देशभित्र उद्योग कल कारखानाहरू स्थापना गर्ने हो भने वैदेशिक रोजगारीमा गएका युवाहरू नेपाल फर्किन आतुर छन् भन्ने कुरा त पूर्व राजा ज्ञानेन्द्र शाहको सहयोगको लागि पैसाको ओइरो जो आइरहेको छ मैले सुरुमै चर्चा गरिसकेँ, किन आइरहेको छ त्यो? त्यसकारण सबै राजनीतिक दलका नेताहरू गम्भीर बनौँ, छलफल गरौँ। संवादले सबै समस्याहरूको टुङ्गो लगाउँछ। आपसी संवादमा हामीले निष्कर्ष निकाल्न सक्यौँ भने विदेशी चलखेललाई पनि हामीले किनारा लगाउन सक्छौँ। यसतर्फ पनि तपाईँहरूको ध्यान पुग्न जरुरी छ। दमनले कसैलाई कहीँ पुर्याउँदैन। हिजो अर्कोले दमन गरेको थियो, आज तपाईँ दमन गर्दै हुनुहुन्छ, भोलि अर्को आउला, अर्कोले दमन गर्ला। यो दमनको गतिविधिले देश अगाडि बढ्न सक्दैन। सबै नेताहरू गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।